जुनसुकै देशमा गएर जुनसुकै भाषाको प्रयोग गरे तापनि भाषाको मेन पर्पोज भनेको चाहिँ बुझाइको माध्यम हो कि। अब पछिल्लो समयमा कुराकानी गर्ने हो भने अहिलेको वर्ल्डमा 200 भन्दा बढी चाहिँ देशहरू छन्। अनि यो 200 भन्दा बढी देशहरूमा चाहिँ हाम्रो देश नेपाल एकदमै सानो हो नि त। त्यो पनि हामी चाहिँ एकअर्कालाई चाहिँ बुझ्नको लागि चाहिँ 123 भन्दा चाहिँ बढी भाषाहरू चाहिँ प्रयोग गर्छौँ कि। आज अहिलेकै वर्ल्डकै कुरा गर्ने हो भने त एकदमै धेरै भाषाहरू छन् नि त। मैले आज यहाँ जोड्न खोजेको विषयवस्तु भनेको के भने चाहिँ आज भाषा पनि एकदमै गहिरो ज्ञानको स्रोत हो जस्तो लाग्छ कि। किनकि यो भाषालाई चाहिँ एकदमै धेरैका पहिलेका मान्छेहरूले चाहिँ प्रयोग गरे होइन, अनि त्यसलाई चाहिँ पुस्तान्तरण गरे नि त। अनि चाहिँ अहिले हाम्रो स्थितिसम्म आइपुग्दै गर्दाखेरि आज भाषालाई चाहिँ सही तरिकाले राम्रो तरिकाले हेर्नुभयो भने यो समाजभन्दा पहिलेको समाज चाहिँ कस्तो थियो, कस्तो मान्छेहरूले यो भाषालाई प्रयोग गरे, अनि त्योभन्दा पहिलेको पहिलेको पहिलो गर्दाखेरि एकदमै पहिलेदेखिको कुराहरू चाहिँ आज भाषाको माध्यमबाट चाहिँ पुस्तान्तरण भइरहेको हुन्छ कि। जस्तै अब हामी अहिले पछिल्लो समयमा चाहिँ मेरो भनौँ न, म चाहिँ जापानिज भाषा अध्ययन गरिरहेको छु होइन। यो भन्दै गर्दै गर्दाखेरि चाहिँ एउटा भाषालाई बुझ्नको लागि चाहिँ समग्रमा चाहिँ छोटो तरिकाले पहिलेका मान्छेहरूले चाहिँ कसरी प्रयोग गरे, त्यो भाषाले चाहिँ कसरी अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ सिकाइरहेको छ भन्ने क्रममा चाहिँ मैले सबैभन्दा सजिलो तरिकाले एउटा पाएको सूत्र भने चाहिँ अब नेपाली भाषामा भन्ने हो भने त्यसलाई चाहिँ उखान टुक्का भन्छ होइन, इङ्ग्लिस भाषामा भन्ने हो भने त्यसलाई चाहिँ प्रोभर्ब भन्छ, अब जापानिज भाषामा त्यसलाई भन्ने हो भने कोतोवाजा भन्छ। जापान भाषाको चाहिँ एकदमै मेन मर्म भनेको चाहिँ के हुँदो रहेछ भने उखान टुक्काले दिँदो रहेछ कि। उखान टुक्काले कसरी दिन्छ भने उखान टुक्का एज चाहिँ एउटा सेन्टेन्स होइन कि, त्यो उखान टुक्कामा चाहिँ समग्रमा चाहिँ एउटा चाहिँ त्यो सोसाइटीले चाहिँ सोचेको सबै कुराहरू चाहिँ त्यो भाषाको रूपबाट चाहिँ आइरहेको हुन्छ, पुस्तान्तरण भइरहेको हुन्छ। जस्तै अब हामीले चाहिँ जापानिज भाषामा पढ्दै गर्दाखेरि सारु मो किखारा ओचिरु भन्छ नि त है, भनेको चाहिँ सामान्य तरिकाले होन्याको गर्ने हो, ट्रान्सलेट गर्ने हो भने चाहिँ हामीले नेपालमा पनि एकदमै धेरै प्रयोग गर्छौँ यो चाहिँ सारु मो किखारा ओचिरु भनेको बाँदर पनि रुखबाट लड्छ। नर्मल्ली हेऱ्यो भने त बाँदर पनि रुखबाट लड्छ भनेर नर्मल्ली यसलाई हेर्नुभयो भने त रामले भात खान्छ, बराबर त हो, एउटा वाक्य त भन्छ होइन। तर चाहिँ यसले चाहिँ कुन लेभलको मिनिङ दिन्छ भन्ने कुरा हो कि। भाषाको जुनसुकै देशमा गएर तपाईँ जुनसुकै भाषाको अध्ययन गर्नु, त्यो भाषामा चाहिँ पहिलेदेखिका कोतोवाजा अथवा प्रोभर्बहरू अथवा उखान टुक्काहरू आएको हुन्छन्। त्यसलाई चाहिँ निहालेर हेर्नुभयो भने तपाईँले चाहिँ त्यो देशको चाहिँ इतिहास भेट्नुहुन्छ है। अब मैले चाहिँ यहाँ उदाहरणको लागि चाहिँ सारुमो किखारा ओचिरु भनिरहेको छु। अब यसलाई चाहिँ थोरै व्याख्या गरौँ नि त होइन। सारुमो किखारा ओचिरु जस्ताको तस्तै ट्रान्सलेट नेपालीमा गर्ने हो भने चाहिँ बाँदर पनि रुखबाट लड्छ। बाँदर एज चाहिँ नेचुरल्ली नै भन्ने हो भने त्यसको सबैभन्दा सक्षमता, सबैभन्दा क्यापेसिटी भनेको चाहिँ रुख चढ्ने हो नि त। बाँदरले रुख चढ्न त कसैले सिकाउनु पर्ने पर्दैन, त्यसको एकदमै नेचरले नै ल्याएको र उसको चाहिँ सबैभन्दा क्यापेसिटी भएको नै रुख चढ्न हो नि त बाँदरको चाहिँ होइन। मेन क्यापेबिलिटी भनेकै रुख चढ्न हो नि त। तर पनि बाँदर चाहिँ कहिलेकाहीँ रुखबाट लड्छ कि। यस्तै गरेर सेम है, त्यो चाहिँ एज अ भाषाको रूपबाट आयो। अब यसलाई चाहिँ कुन सोसाइटीले हेरेर कसरी हामीलाई चाहिँ के पाठ सिकाएको छन् भन्ने कुरा हेर्नु पऱ्यो कि हामीले। अब अहिलेको पछिल्लो समयमा वर्ल्ड लेभलको चाहिँ च्याम्पियनसिपहरू हुन्छ। मान्छेहरूले चाहिँ आफ्नो क्यापेसिटी बिल्डअप गरेर कुन क्षेत्रमा चाहिँ कुन तहसम्म पुर्याउन सक्छन् भन्ने कुरा त हामी हेरिरहेको छौँ नि त। अब त्यो हुँदै गर्दाखेरि पनि हामीले आफ्नो क्यापेसिटी बिल्डअप गर्दै गर्दाखेरि अथवा चाहिँ हामीले नेचरले नै दिए तापनि त्यो पनि कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ विकनेस हुनसक्छ है। कहिलेकाहीँ चाहिँ हामी त्यसबाट पनि चुक्न सक्छौँ है, त्यसमा पनि ख्याल गर्नुपर्छ भन्ने कुराको चाहिँ यसको मेन सन्देश हो कि है। बाँदर त जब कि बाँदर पनि रुखबाट लड्न सक्छ भने जस्तोसुकै तपाईँ सक्षमतामा पुग्नुहोस्, तपाईँ जुनसुकै लेभलको एउटा चाहिँ उचाइमा पुग्नुहोस्, तब पनि तपाईँ चाहिँ होसियार चाहिँ हुनुहोस् है। एज अ भाषाको माध्यमबाट सिकाएको कुराहरू हो कि यो भने चाहिँ, जो चाहिँ कहीँ गएर अथवा चाहिँ छुट्टै पाठ्यक्रम भनिराख्नु पर्दैन नि त। हाम्रो नेपाली भाषामा पनि आज चाहिँ यो चाहिँ प्राइमरी स्कुलमै पढाइ हुन्छ कि यो उखान टुक्काहरूलाई चाहिँ वाक्यमा प्रयोग गर भनेर भइरहेको हुन्छ। र त्यो उखान टुक्कालाई चाहिँ केही गहिरिएर केही निहालिएर हेऱ्यो भने चाहिँ समग्र अहिले मात्र होइन, यसभन्दा पहिलेका मान्छेहरूले चाहिँ कसरी जीवनयापन गरे भन्ने कुराहरू सजिलै बुझ्न सकिन्छ। र भाषाको माध्यमबाट चाहिँ हामीले चाहिँ एकदमै कुनै पनि विषयवस्तुलाई चाहिँ गहिरिएर हेर्ने चाहिँ धारणा बस्छ जस्तो चाहिँ लाग्छ मलाई। यस्तै गरेर एकदमै धेरै उखान टुक्काहरू छन् नेपाली भाषामा नि, एकदमै धेरै उखान टुक्काहरू छन्।
र यो उखान टुक्का भने चाहिँ कस्तो हुन्छ भने आज चाहिँ पढेको मान्छेले मात्र नभएर चाहिँ समग्र सबै मान्छेहरूले चाहिँ बुझ्ने टाइपको हुन्छ कि, किनकि त्यो सबैले प्रयोग गर्दै आएको हो नि त है, सबैले देख्दै आएको हो, सबैले भोग्दै आएको हो। अझ पहिलेका मान्छेहरूले, नपढेको मान्छेहरूले एकदमै धेरै त्यो कुराकानी गर्ने क्रममा चाहिँ प्रयोग गरिरहेका हुन्छन् कि है। जस्तो अब मैले भनिहालेँ सारुमुखी खारा ओचिरो, यस्तै गरेर चाहिँ मैले चाहिँ यसै पछिल्लो समयमा चाहिँ एकदमै धेरै जापानिज भाषाबाट चाहिँ प्रोभर्बहरू चाहिँ हेरिरहेको छु कि। अनि त्यसको बारेमा चाहिँ म अर्को अर्को भिडियोहरूमा पनि सेत्सुमेई व्याख्याहरू चाहिँ गर्दै जानेछु। तर चाहिँ मैले यो भन्दै गर्दाखेरि चाहिँ मैले आज मेनली भन्न खोजेको के भने आज भाषाको माध्यमबाट पनि एकदमै धेरै कुराहरू डिप मिनिङहरू चाहिँ लिन सकिन्छ होइन, त्यसलाई चाहिँ लिन सक्नु पर्यो आफूले चाहिँ। अनि पहिलेको इतिहास हेरिन्छ, कुन न कुन मान्छे कहिले जन्मियो, कसले चाहिँ कस्तो काम गर्यो भनेर चाहिँ सबले हेरेको हुन्छ। तर चाहिँ एज अ सोसाइटी, सबै सोसाइटी के एउटा नर्मल मान्छेदेखि लिएर अब त्यो लेभलको सबैको मानसिकता हेर्ने हो भने, पहिलेको चाहिँ चेतना स्तर हेर्ने हो भने चाहिँ त्यो भाषागत रूपमा चाहिँ आइरहेको हुन्छ। अनि अहिले पछिल्लो समयमा अब भविष्य त हेर्नेहरू एकदमै धेरै हुन्छन् र विगतहरू अथवा चाहिँ इतिहास कस्तो थियो भनेर हेऱ्यो भने पनि एकदमै रोचक छ कि, किनकि पहिलेको समय पनि त एकदमै धेरै गइसक्यो नि त। त्यही भएर यो मलाई चाहिँ पछिल्लो समयमा एकदमै धेरै यस विषयवस्तुप्रति चाहिँ एकदमै चासो दिइरहेको छु। अनि चाहिँ तपाईँहरूलाई पनि एकदमै मनपर्ने उखान टुक्काहरू छन् होला। हाम्रो नेपालमा त हाम्रो हजुरआमा हजुरबुवाहरूले चाहिँ एकदमै धेरै प्रयोग गर्नुहुन्थ्यो। अनि चाहिँ आज चाहिँ कुराकानी गर्दै गर्दाखेरि फ्याट्ट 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 हामीले त अब यो पढेको हो, यो चाहिँ यस्तो यस्तो भनेर भन्छौँ होइन, तर उहाँहरूले चाहिँ कुराकानी गर्दै गर्दामा चाहिँ चाहिएको बेलामा फ्याट्ट घुसाइदिने कि, अनि चाहिँ त्यो कुराकानीहरू पनि कस्तो गर्विलो हुने कि। अनि त्यही भएर यस्तो कोतवाजाहरू यिनीहरू चाहिँ पुस्तान्तरण हुन जरुरी छ। अनि त्यसको मिनिङ अर्थ पनि बुझ्न जरुरी छ। यो भइसकेपछि चाहिँ के हुन्छ भने भाषाले पनि एउटा सार्थकता पाउँछ कि कुन भाषा कुन हदसम्म छ, कतिको गर्विलो छ भन्ने कुराहरू चाहिँ यस्तै उखान टुक्काहरू अथवा चाहिँ त्यसलाई प्रयोग गरिरहेको कुराहरूले नै यसलाई चाहिँ सान्दर्भिकता दिलाउने हो। अनि यहाँसम्म चाहिँ शान्तपूर्ण तरिकाले हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। तपाईँलाई पनि एकदमै मन परेको यस्तै उखान टुक्काहरू छ भने कमेन्ट गर्नुहोला। अनि मैले नपढेको अथवा मैले नजानेको रहेछ भने मेरो लागि चाहिँ सिकाइ हुन्छ। आजलाई चाहिँ यति गरौँ। Okay, thank you.